साथी दीपक ढुङ्गाना। आज हामी स्याङ्जा वालिङबाट पाल्पा हुँदै रानीघाटमा आउँदैछु। रानीघाट पहिलाको यो रानीघाट रहेछ। रानीघाटबाट अहिले चाहिँ रानी प्रसिद्ध रहेछ। अनि रानीघाटैमा किन काँडा रोप्यो त निर्माया आउने बाटैमा भन्ने गीतहरू पनि यहाँबाट गिदाएका थिइन् होइन। अनि भनेपछि अब यो ठाउँ चाहिँ यो नदी रहेछ। हेर्नुहोस्, यहाँ चाहिँ यिनी मुक्तिनाथबाट आएकी गङ्गा रहेछन्, यो कालीगण्डकी नदी रहेछन्। र यहाँबाट चाहिँ अब चाहिँ यो देवघाटसम्म बगेर मिसिने रहेछ। र यहाँको सबैलाई चाहिँ घुम्न आउने मान्छे श्रद्धालु भक्तजनहरू भन्नुहुन्छ भने यहाँ अति नै आउनु रहेछ, यति आउनु रहेछ, यति आउनु रहेछ कि हेर्नु यो घुम्नको लागि होइन सबै है को रानीघाटमा पर्दो रहेछ। र पाल्पा तानसिङबाट हजुरको चाहिँ यहाँ 13 किलोमिटर तल पर्ने रहेछ भने रुरु क्षेत्र रिडीबाट चाहिँ 18 किलोमिटर यता पर्ने रहेछ। र यो यहाँबाट चाहिँ यो कालीगण्डकीहरू बगेर आएकी रहेछन्, मुक्तिनाथको कालीगण्डकी बगेर आएर यहाँ रानीघाट भएको छ। किन रानीघाटैमा किन काँडा रोप्यो त निर्माया आउने बाटैमा भन्ने यहाँ यो घाट हो यो होइन। यहाँ यसैमा लागि त्यो बेलाका खड्ग शमशेर राणाले चाहिँ यहाँ चाहिँ के अरे आफ्नो रानीको तेजकुमारी राणाको सम्झनामा चाहिँ यो भारतसम्म समन्वय गरेर चाहिँ एउटा ठुलो इन्डियाको ताजमहल जस्तै दरबार बनाइदिन्छु तिमीलाई भनेर भन्नुभएको रहेछ, बाचा गर्नुभएको रहेछ। र इन्डियाले चाहिँ गरी त्यहाँबाट इन्जिनियर मगाएर 5 वर्ष लाएर यो के अरे बगनास कालिका गाउँपालिकाको पाल्पामा रहेको बगनास कालिका गाउँपालिकाको 13 किलोमिटर तल नदीको तटमा ठुलो रानीमहल भन्ने दरबार बनाउनु भएको रहेछ। र यहाँ चाहिँ हेर्न मान्छेहरू अति नै आउनुहुने रहेछ होइन भ्रमणको लागि। त्यसपछि आएर चाहिँ घुम्न क्यार्न आउनु रहेछ। तर चाहिँ बसपारको व्यवस्था, खानाको व्यवस्था चाहिँ त्यति सहज चाहिँ देखिएन, मान्छे धेरै भएर नि होला त्यहाँ यति सिस्टम चाहिँ रहन्छ। तर यो दरबारमा चाहिँ सबै जसरी पनि सबै एकचोटि चाहिँ आउन पर्ने रहेछ। 1954मा बनाएको दरबार यो हेर्नु त्यतिखेर अनि कति राम्रो थियो होला, कसरी बनाउनु भयो होला यत्रो दरबार होइन। त्यसपछि चाहिँ पछि आएर सरकारले चाहिँ पाल्पाको र यहाँको चाहिँ नगरपालिकालाई चाहिँ सुम्पेर उहाँ चाहिँ अब चाहिँ जानुभएछ होइन त्यो बेलाको राजाहरूले। र यही नै हो यहाँको चाहिँ एकदम गर्नुपर्ने। यदि तपाईँहरू यहाँबाट चाहिँ अझै घुम्न जान मन लाग्यो भने यहाँबाट रिडीतर्फ जानुहुन्छ भने चाहिँ अब 18 किलोमिटर जानु मन हुन्छ र मिर्मी जानुहुन्छ भने 9 किलोमिटरमा मिर्मी पुगिन्छ। मिर्मी जानको लागि चाहिँ हजुरको चाहिँ अफ रोड छ है। यता हजुरको रिडी जानु पऱ्यो भने चाहिँ अफ रोड छैन, राम्रो बाटो छ, 18 किलोमिटर जान सक्नुहुन्छ। र यहाँ चाहिँ अब यहाँको चाहिँ यही मौलिकता यति नै रहेछ। र आउन जुनै पनि गाडी चाहिँ एकदम सजिलो तरिकाले आउँछ। तपाईँहरू जुन गाडी लिएर आए पनि आरामसम्म नआत्तिकन ल्याउनु भयो भने आउन सकिन्छ है त। ल, तपाईँहरूलाई चाहिँ यस रानीमहलको चाहिँ यो सम्पूर्ण जानकारीहरू चाहिँ मैले छोटो छोटो क्लिपमा भिडियोहरूमा देखाइरहेको हुन्छु र हेर्नुहोला। र मन कस्तो लाग्छ, मन पऱ्यो भने तपाईँहरूले चाहिँ मलाई चाहिँ सब्सक्राइबर र लाइक कमेन्ट पनि गरिदिनु होला। र म यस्तै यस्तै नै भिडियोहरू तपाईँहरूलाई चाहिँ दिइरहने गर्नेछु। र अहिलेलाई चाहिँ हस्त नमस्ते। यो चाहिँ यहाँ के लेखेको रहेछ भन्नु होला भने धीर शमशेर 17 भाइ छोरा मध्येका एक अर्को भाइ वीर शमशेरका प्रधानमन्त्रीत्व कालमा उनलाई भाइ Khadga Shamsher commander in chief भएको 28 महिना पश्चात प्रस्तुत भई पाल्पामा निर्वासित गरिए र 1945मा उनलाई चाहिँ रूपन्देहीको कैलाशतिर बागलुङको चाहिँ पर्वत लगायतका सम्पूर्ण जिम्मेवारी साथ पाल्पाको गैँडामा पश्चिम कमान्डर जनरलको रूपमा बस्ने अनुमति दिइयो र 1945मा आफ्नो अत्यन्त प्रिय रानी तेजकुमारी देवीको मृत्युको समयमा भाव बिहान विह्वल भएका खड्ग शमशेरले रानीसँग उनको स्मृतिमा भारतको आग्रहमा रहेको ताजमहल जस्तै बगैँचासहितको दरबार निर्माण गर्ने अन्तिम वचन दिएका थिए र आफ्नो रानीको सम्झनामा भारतमा रहेका इन्जिनियर झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पुरा गरिएको यस दरबारलाई ताजमहलको रूपमा लिइन्छ र रानीमहल पनि भनिन्छ। र पाल्पाको तानसेनदेखि 13 किलोमिटर तल यहाँ चाहिँ यो आउन पर्दछ है। यसलाई चाहिँ अब चाहिँ विक्रम सम्वत 2072 साल श्रावण 10 गते नेपाल सरकार पुरातत्व विभागबाट तानसेन अर्बलाई हस्तान्तरण गरिएको थियो। भित्र।
यहाँ चाहिँ होइन जनरल खड्ग शमशेर राणाले चाहिँ यो बनाउनु भएको रहेछ है।
आराम हुन्छ। गाडी लिएर आयो कि मान्छे लिएर आयो?
हजुर, गाडी लिएर आएको, मान्छे लिएर आएको, गाडी लिएर आएको, उता घुम्दै
ए अँ, बाउ छोरा भएर यसो अब यता निस्किनु छ।
कता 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 जाने है?
यता कता छ बाटो? त्यो रुद्रवेणी जाने, रुद्रवेणी
रुद्रवेणी जाने? रुद्रवेणी जाने त यहाँबाट चाहिँ 18 किलोमिटर, यहाँबाट माथि गएर 18 किलोमिटरमा ठ्याक्कै त्यो तिनमुखी पुल पनि छ अरे।
हो, करिडोर।
म यिनीहरूलाई एक आउँछ अरे, म पनि जाने यिनीहरूलाई लिएर। म भन्छु र पैसा थपेर हान्नु। हेर्नुहोस् को रानीघाटमा पर्दो रहेछ र पाल्पा तानसिङबाट हजुरको चाहिँ यहाँ 13 किलोमिटर तल पर्ने रहेछ भने रुरु क्षेत्र।